6 महिनाको, त्यसपछिको बिचको लिने भनेको चाहिँ हामीले लिने निर्णय गरेका छौँ। लास्टको पार्ट जुन छ लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सबजुडिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। अब यो समस्याको जड किन आयो त? यो उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँहरूले उठाउनुभयो। समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन, बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ। कसैको रेगुलर बिल भयो, कसैको छुटेको भएमा छुट बिलको रूपमा गयो। उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु। उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन।